धादिङ जिल्लालाई छवटै क्षेत्रमा निर्वाचित गरेर यो जिल्लालाई वामहरूको किल्ला बनाउने, लाल किल्ला बनाउने काममा आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुने दुईटै पार्टीका नेता कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका, आजको विजय र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै महानुभावहरूमा म नेकपा एमाले केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्यको हैसियतले भर्खरै निर्वाचित धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1, प्रदेश सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको हैसियतले र यहाँ उपस्थित हुनुभएका सबै निर्वाचित सांसद कमरेडहरूकै पनि एउटा नेता भएको हैसियतले म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। भविष्यका दिनमा पनि यो धादिङ जिल्लालाई लाल किल्ला बनाइरहनको लागि महत्त्वपूर्ण योगदान रहिरहने तपाईँहरूबाट आशा एवं विश्वास गर्न चाहन्छु। कमरेडहरू, सम्पूर्ण समर्थक शुभेच्छुक मित्रहरू, धेरै लामो तपाईँहरूको बिचमा कुरा गर्नु छैन। मैले तपाईँहरूको माझमा हामी दुईवटा पार्टीका बिचमा गठबन्धन निर्माण गरेर निर्वाचनमा जाने टुङ्गो भइसकेपछि यही धादिङ बेसीमा पार्टी कार्यालयको आँगनमा दुईटै पार्टीका नेता कार्यकर्ताहरूको समुपस्थितिमा हामीले भनेका थियौँ कि यो धादिङ जिल्लालाई हामीले लाल किल्ला, दुईटा पार्टीको मिलेर लाल किल्ला होइन। अब यदि माथि नेताहरूले पार्टी एकता गर्न आनाकानी गरे भने धादिङ जिल्ला आफैले नै यो एकता प्रयास अगाडि बढाउनेछ। यो कुरामा हामी छवटा टाउकाहरू प्रतिबद्ध छौँ। म तपाईँहरूसँग त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, म तपाईँहरूसँग 2048 सालदेखि म संसदमा पटक पटक प्रतिनिधित्व गर्दा हामीलाई भोट नहाल्ने मान्छेहरूले हामीसँग समस्या राख्न अप्ठ्यारो मान्ने चलन थियो। अब म तपाईँहरूसँग भन्न चाहन्छु, 70मा चुनाव लडेर हामी जितेर गएको बेलामा पनि यही हामीसँगै भएका माओवादी केन्द्रका साथीहरूले हामीसँग कुरा राख्न अप्ठ्यारो मान्नुहुन्थ्यो। अब हामी दुई पार्टी एकताबद्ध भएर आएका छौँ। हामी यो पनि भन्न चाहन्छौँ कि एमाले र माओवादीको मात्रै हामी प्रतिनिधि होइन, धादिङ जिल्लाका 3,37,000 भन्दा बढी जनसङ्ख्या सबैको हामी प्रतिनिधि हो। सबैले हामी सबैका समस्या समाधान गर्न हामी ध्यान दिनेछौँ। तेस्रो कुरा, यो धादिङ जिल्लालाई समृद्ध धादिङ बनाउने मात्रै होइन, यो धादिङ जिल्लाका सबै नेता कार्यकर्ताहरूले साथ दिनुभयो भने मैले यो प्रदेशको मुख्यमन्त्रीको हैसियत निभाउनको लागि म योग्य छु भन्ने कुरा पनि म भन्न चाहन्छु। त्यो कुरामा हाम्रो पार्टी माओवादी केन्द्र सबैका साथीहरूको साथ सहयोग आशा पनि गर्न चाहन्छु। र अन्तमा म तपाईँहरूसँग भन्न चाहन्छु, आज हामी यो विजय र्यालीमा आयौँ। अब हामी समय मिलाएर धादिङ जिल्लाका 13वटा हाम्रा स्थानीय निकायमा, स्थानीय सरकारका गाउँहरूमा हामी तपाईँहरूसँग फेरि मतदातालाई धन्यवाद दिन फेरि आउनेछौँ। यति भन्दै यो धादिङ मात्र।